यस दिनका मुख्य व्रत पर्वहरूमा निर्जला एकादशीको व्रत हो भने तुलसीको दल राख्ने दिन भूमि पूजा पनि गरिँदैछ। किनभने यस दिन रजस्वला पृथ्वी चाहिँ 8 गते भूमि रज हुन्छन्, 9, 10, 11 गते 4 दिन पुगेको हुन्छ। यस दिन भूमि पूजा गरिन्छ। आसाममा कामाख्या भगवती देवीको मन्दिरमा बडा पूजाआजा गरेर यस दिनबाट 4 दिनसम्म जप ध्यान गरेर माताको मन्दिर बन्द गरेर पृथ्वीका दोष समन हुन् भनेर भूमि पूजा गर्दै यस दिनबाट मन्दिर विधिवत रूपमा सञ्चालन गरिन्छ। एकादशी तिथि राति 9 बजेर 31 मिनटसम्म छ, उपरान्त द्वादशी तिथि छ। अब प्रदोष व्रतको बारेमा पनि जानकारी गरौँ। कहिलेकाहीँ एकादशीको भोलिपल्ट पर्छ, कहिलेकाहीँ पर्सिपल्ट पर्छ। यसपटक भने प्रदोष व्रत रहेको छ। 13 गते शनिबारका दिन शनि प्रदोष व्रत रहेको भने हामी सम्पूर्ण भगवत सज्जनहरूलाई जानकारी गराउँदछौँ। अमेरिका, क्यानाडा आदि गरेका देशहरूमा कहिलेकाहीँ अघिल्लो दिन एकादशी पर्छ। यसपटक भने हामी एकै दिन भनेको 25 जुन 2026 का दिन नै एकादशीको व्रत एकै दिन गर्दैछौँ। यो पनि तमाम हाम्रा भगवत सज्जनहरू समक्ष जानकारी गराउँदै जम्मा औँसी र पूर्णिमाका गरेर शुक्ल कृष्ण पक्षका 30वटा तिथि हुन्छन्। 30वटा तिथिमा सम्पूर्ण दर्शकवृन्दहरू भगवान स्वयं श्रीहरिको प्रिय तिथि भनेको एकादशी तिथि हो। 7वटा बार हुन्छन्। 7वटा बारमा विष्णुको बार भनेको बिहिबारको दिन हो। यस कारणले गर्दा यसपटक कस्तो भने एक त वर्ष दिनको सबैभन्दा ठुलो वर्ष दिनभरिकै एकादशीलाई कभरेज गर्ने, अरू एकादशीमा केही खाइयो केही अथवा भोकै बस्न सकिएन, दोषहरू थिए भने पनि निर्जला एकादशीको व्रत गर्नाले परिपूर्ण फल प्राप्त हुन्छ। यसपटक त कस्तो भन्यो भने तिथिहरूको विष्णुको तिथि एकादशी अनि बारमा बिहिबार, यसपटक त 2083 सालको असार महिनाको 11 गते बिहिबार एकादशी तिथि परेको छ। एकादश्यम यदा विष्णुर्वासरे समुपस्थिते तदा पुण्यफलं तस्य कोटिगुण मुदारितम। शास्त्रहरूले वर्णन गरेका छन्, जब एकादशी तिथि विष्णुको बार भनेको बिहिबारका दिन पर्दछ, त्यस दिन गरिएको जप, तप, दान, व्रत, सेवा, भक्ति, आराधना कोटि गुण मुदारितम, करोडौँ गुणा बढेर जान्छ। यस कारणले गर्दा बिहिबार एकादशीको तिथि पर्नु भनेको करोडौँ गुणा अरू पुण्य दिनेवाला छ। निर्जला एकादशी आफै पनि पुण्य दिने हो, त्यसमा पनि बिहिबार पर्दा अरू धेरै पुण्य वृद्धि गराउँछ। यस कारणले गर्दा गुरुबारसँग भनेको बिहिबारसँग भगवान विष्णुको पनि सम्बन्ध छ। श्रद्धापूर्वक व्रत बस्ने भक्तलाई विष्णुले आफ्नो धाम र आफ्नो समृद्धि ऐश्वर्य प्रदान गरिदिनुहुन्छ। त यस कारणले गर्दा यो एकादशी तिथि यसपटक विशेष पनि रहेको छ। आहारो यो भवेत् जलवर्जित तस्य वर्षकृतं पुण्यं तत्क्षणाद्देव जायते। अर्थात् जो भक्तले, जो वैष्णवले एकादशीका दिन जल समेत त्याग गरी व्रत बस्दछ भने उसले वर्षभरिका एकादशीहरूको पुण्य फल प्राप्त गर्दछ। अरू एकादशीको व्रत गर्न सकेन भने पनि यो एकादशीलाई चाहिँ जल समेत परित्याग गरेर व्रत बस्दो रहेछ भने वर्ष दिनभरिका एकादशीको व्रतको फल मिल्दछ। किनभने 5 पाण्डवहरूमा भीमसेन एकादशी व्रत बस्न सक्दैनथे। वेदव्यासजीलाई गएर सोधे, म त प्रत्येक 15 दिनमा एकादशीको व्रत बस्न सक्दिनँ भगवान, म के गरौँ भन्दा तिमीले निर्जला गर भनेको यो ज्येष्ठ मासको शुद्ध शुक्ल पक्षको एकादशी निर्जला गर भन्नुभयो। 5 पाण्डवमा भीमसेनले समेत यो एकादशीको व्रत गर्ने भएको हुनाले यो एकादशीलाई भीमसेनी एकादशी, पाण्डवी एकादशी पनि भनिन्छ। र सामान्य रूपमा एकादशीको यो निर्जला भनेको एकादशीको सूर्य उदयदेखि भोलिपल्टको सूर्य उदयसम्मको समयलाई निर्जला व्रत बस्न सकियो भने धेरै पुण्यफल मिल्छ। त्यस पछाडि अन्न जलफलहरू ग्रहण गर्न सकिन्छ। अब हामी कुरा गरौँ जो वृद्ध हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, जो रोगी हुनुहुन्छ, जो गर्भवती हुनुहुन्छ, जसको भर्खरै अपरेसन भएको छ, सुगर थाइरोइडहरू धेरै मात्रामा बढेका छन्, धेरै औषधिहरू खानुपर्छ भने निर्जला एकादशीको व्रत यहाँहरूले कठोर व्रत गरिराख्न पर्दैन हुनेछ। अब कति बजेदेखि कति बजेसम्म गर्ने त भन्दा यहाँहरूलाई जानकारी गराउँ, 11 गते बिहिबारका दिन भनेको नेपालको सूर्य उदय अनुसार बिहान 5 बजेर 11 मिनटमा बिहान सूर्य उदय हुनेछ। यस दिनको ब्रह्म मुहुर्त रहेको छ 3 बजेर 35 मिनटदेखि 4 बजेर 23 मिनटसम्म। अझ बिहान 3 बजे 3:15सम्म अलार्म लगाएर वैष्णवजनहरूले त्यतिखेरै पानी पिउने। त्यतिखेर पानी पिउँदा दोष मानिँदैन।
अझ मिश्री पानी भयो भने राम्रो, 3 गिलास 4 गिलाससम्म व्रत बस्ने साधकहरूले 3-4 गिलास पानी पिउने, मिश्री पानी टम्म पानी पिउने। त्यस पछाडि भोलिपल्ट बिहान सूर्य उदय 5:12 हुन्छन्। भारत भुटानको कुरा गर्दा अरू 15 मिनट ढिलो होला, हैन, भनेको 5:30 होला। यस कारणले गर्दा यो समयसम्म हामीले निर्जला एकादशीको व्रत राख्न सक्छौँ। अघिल्लो दिन बेलुका सुतेदेखि बिहान उठेदेखि त निर्जला रहन गाह्रो हुन्छ र दशमीकै दिनदेखि त्यही भएर शुद्ध सात्विक भोजन ग्रहण गर्नुपर्छ निर्जला रहनको लागि। किनभने धेरै तामसी गरम भोजन गऱ्यौँ भने त भोलिपल्ट बार बार पानी पिउनुपर्छ। यस कारणले हल्का फुल्का भोजनहरू 10 गते बुधबारका दिन बेलुका गऱ्यो भने सजिलो हुन्छ। र बिहान मिश्री पानी पिएर भगवानसँग कामना गर्ने, हे प्रभु म आज निर्जला एकादशीको व्रत गर्नेवाला छु, मलाई शक्ति दिनुहोस्, मेरो शरीरमा सामर्थ्य, मेरो शरीरमा व्रत भक्ति गर्ने यो एकादशीको सामर्थ्य ममा प्रदान गरिदिनुहोस् श्रीहरि। आज निर्जला एकादशीको व्रत गरी हजुरको भक्ति गर्नेछु, हजुरको कृपा प्राप्त गर्नेछु, मोक्षको कामना गर्नेछु, मेरो व्रतलाई सफल बनाइदिनु होला। व्रतभरिका एकादशीका व्रतहरूमा कहीँ विघ्न बाधा आएका रहेछन् भने पनि म सकेसम्म प्रयास गर्नेछु भनेर जो स्वस्थ हुनुहुन्छ, जो निर्जला व्रत गर्न सक्नुहुन्छ भने यहाँहरूले बिहानै यसरी प्रार्थना गर्ने। ओम नमो भगवते वासुदेवाय विष्णुका मन्त्र नामहरू लिएर स्नान गर्ने र आफ्ना भगवानका सेवा पूजा आराधनाहरू विशेष गर्ने। शालाग्राम घरमा राख्नेहरूले, लड्डु गोपाल विशेष गरेर घरमा राख्नेहरूले भगवानलाई दुधद्वारा अथवा पञ्चामृतद्वारा छुट्टा छुट्टै पनि अथवा गुलाब जलद्वारा अथवा केसर जलद्वारा जे हुन्छ भगवानलाई विशेषपूर्वक स्नान गराउने, भगवानलाई वस्त्रहरू लगाइदिने अनि त्यस पछाडि गएर धूप चन्दन बन्दन नैवेद्य, भगवानका सेवा श्रृङ्गारहरू, पहेँला फुलहरू, तुलसी दलहरू, समीपत्रहरू आफ्ना घरमा जो जो देवी देवताहरू हुनुहुन्छ सबैले अर्पण गरेर धूप दीप नैवेद्यहरू अर्पण गरेर विष्णु सहस्रनाम, श्रीमद् भगवद् गीताहरू पाठ गर्न सकिनेछ यस दिन। विशेष गरेर पहेँला फलफुल नैवेद्यहरू चढाउनु, आफूले पनि पहेँला कपडाहरू, पहेँलो तिलक चन्दन बन्दनहरू धारण गर्नु विशेष फलदायी रहनेछ। यस दिन विशेष गरेर हरिनाम सङ्कीर्तनको महत्त्व छ। बाहिर धेरै भिडभाड, गर्मी छ र निर्जला व्रत बस्न सम्पन्न गर्न चाहनुहुन्छ भने छुट्टी लिएर सकेसम्म यस दिन भित्रै व्रत भक्ति गर्नुभयो भने विशेष फल प्राप्त हुनेछ। र भित्र पूजाआजा गरिसके पछाडि यस दिन तुलसीलाई जल, तुलसीलाई दीप प्रज्वलन गर्ने, जल राख्ने, प्रणाम गर्ने, प्रार्थना गर्ने तुलसी मातालाई पनि। भगवान केवल एउटा तुलसीको दलबाट पनि प्रसन्न हुनुहुन्छ। तुलसी दल मात्रेण जलस्य चुलुकेन वा। यस कारणले गर्दा तुलसीको पनि विशेष सेवा गर्ने, बेलुका सन्ध्याकालीन समयमा पनि भगवानको अगाडि दीप प्रज्वलन गर्ने, तुलसी महारानीको मठमा दीप प्रज्वलन विशेष गर्न सकिनेछ। अब यस दिन तुलसीको दल राख्ने दिन हो। तुलसीको दल भनेको जुन मञ्जरी हुन्छ, माथिका दाना गेडाहरू रहेका हुन्छन्, तिनीलाई नै तुलसीको दल भनिन्छ। तुलसीको दल किन राख्ने भन्दा अब यस दिनदेखि आउने एकादशी हरिशयनी एकादशी हो, त्यस दिन तुलसीको बिरुवालाई हामीले मोठमा रोप्छौँ। त तुलसीको बिउ उमार्नको लागि नै तुलसीको दल छरिन्छ। यस दिन छरिएको तुलसीको दल जो मञ्जरी हामी राख्दछौँ त्यो उम्रिन्छ र त्यसलाई हामी आफ्नो मोठमा सार्दछौँ। यसको लागि तुलसीको दल राख्ने, तुलसीको बीज रोप्ने हो। र सबै भगवत सज्जनहरूलाई यो सम्भव नहुन सक्छ। त्यसैले जसको घरमा तुलसीको मोठ छ, जो ग्रामीण भेगमाहरू हुनुहुन्छ यहाँहरूले र भगवानलाई तुलसीको मञ्जरीहरू टिपेर चढाउनु भएको छ, त्यो एक ठाउँ थुपारेर राख्नु भएको छ भने त्यसैलाई पवित्र ठाउँमा भनेको अलिकति घाम देखिने ठाउँमा अनि ओम नमो भगवते वासुदेवाय भनेर सफा सुग्घर बनाएर हल्का माटो गोबरहरू लगाएर त्यहाँनिर त्यो तुलसीका जुन बीज गेडा दानाहरू हुन्छन्, मञ्जरीहरू हुन्छन्, ती मञ्जरीहरूलाई पूर्व या उत्तर फर्केर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर ती तुलसीका मञ्जरीहरू छर्किदिने, राखिदिने र थोरै पातलो माटोले माथिबाट छोपिदिने, धेरै होइन, हल्का हल्का माटो लगाएर छोपिदिने, थोरै पानी दिने, धेरै पानी नदिने। र यस दिन छरिएको तुलसीको जुन दल हुन्छ, रोपिएको जुन तुलसीको जुन मञ्जरी हुन्छ, तुलसीको दल हुन्छ र यो बिरुवा अङ्कुरित भएर हामी आफ्नो मठमा आषाढ मासको शुक्ल पक्षको एकादशीका दिन गमलामा तुलसीको मठमा रोप्छौँ। अब यस कारणले गर्दा जसलाई सहज छ, जोसँग मञ्जरी छ, तुलसीका दलहरू छन् भने यहाँहरूले तुलसीको दल राख्ने। जो भक्त वैष्णवहरू देश विदेशमा हुनुहुन्छ, सम्भव हुँदैन, भने यहाँहरूले भगवानको सेवा पूजा आराधना गर्ने, मठ छ मठमा बत्ती प्रज्वलन गर्ने र अब यस पछाडि आउँदो एकादशीका दिन चाहिँ तुलसीको बिरुवा कहीँबाट खोजेर ल्याएर, कसैसँग मागेर, मठ मन्दिरबाट ल्याएर, फुल बगैँचाहरूबाट ल्याएर, कहाँबाट हुन्छ तुलसीको बिरुवा रोपेर चतुर्मास व्रत, चतुर्मास शुभारम्भ पनि हुने गर्दछ। यसैको लागि यस एकादशीका दिन निर्जला एकादशीको व्रत रहेर तुलसीको दल राखिने दिन भएको हुनाले विशेष व्रत भक्ति आराधना पनि यस दिन गर्ने गर्दछौँ। निर्जला गर्न नसक्नेहरूले पनि यहाँहरूले अन्न परित्याग गरिदिने भनेको चामल गहुँहरू परित्याग गरिदिने, दाल नखाने, मसला मासु मदिराहरू सबै परित्याग गरिदिने, जल सेवन नगर्ने। निर्जलाको व्रतको मुख्य नियम नै जल त्याग हो। त सबैको लागि होइन, सक्ने र सम्भव हुनेहरूको लागि। मैले अघि भने वृद्ध, बिरामी, गर्भवती, औषधि सेवन गर्ने, स्वास्थ्यमा समस्या आएकाहरूले आफ्नो क्षमता अनुसार नै फल आहार, जल आहार, कन्दमूलहरू ग्रहण गरेर एकादशीको व्रत बस्नुपर्दछ। सकेसम्म प्रयास गर्ने निर्जला एकादशीको भएको हुनाले कसैसँग झुटो नबोल्ने, कसैलाई नठग्ने, कसै क्रोध नगर्ने, नरिसाउने, लोभ नगर्ने, मोह नगर्ने, कसैको पनि ईर्ष्या नगर्ने, यी कुराहरूलाई त्याग्न सकियो भने पनि वास्तविक एकादशीको उपवास हामी बीच हुन आउँदछ। र द्वादशी तिथिका दिन भनेको भोलिपल्ट 12 गते बिहान 5 बजेर 13 मिनटदेखि 9 बजेर 12 मिनटसम्म पारायणको समय रहेको छ। भनेको अब भगवानलाई तुलसी पत्र, भगवानलाई अर्पण गरेका नैवेद्यहरू एकादशीको व्रत बस्नेहरूले पारायण गर्ने। भारतमा रहनेहरूले भने बिहान 5:30 बजेदेखि 9:30 बजेसम्म एकादशी व्रतको पारायणको समय रहेको पनि हामी जानकारी गराउँदछौँ। अन्य देशहरूमा सूर्य उदय अनुसार यहाँहरूले लिन सक्नुहुनेछ। सूर्य उदय भए पछाडि आफ्नो देश अनुसार पारायण गर्न सक्नुहुनेछ। यस्ता प्रकारले एकादशीको पारायण गर्ने र आफूले अन्न ग्रहण गर्नुभन्दा अगाडि एकादशीको व्रत गरे पछाडि यस्तो नियम बनाउने, सकेसम्म त प्रत्येक 15 दिनमा सम्भव नहोला, वर्ष दिनमा एकचोटि, 6 महिनामा एकचोटि एकादशीको व्रत गर्नेहरूले योग्य ब्राह्मण, योग्य व्यक्तिलाई केही अन्नदान, केही द्रव्य दक्षिणादानहरू दिएर अनि तुलसी दल जलहरू ग्रहण गर्ने, त्यस पछाडि सात्विक भोजनहरू जुन बनेको हुन्छ त्यस्ता भोजनहरू ग्रहण गरेर एकादशी व्रतको पूर्ण फल प्राप्त गर्ने।